यो जोगिको परिवार हो। यसभन्दा अगाडि हामीले दुईवटा भिडियो प्रस्तुत गरिसकेका छौँ। इजरायलबाट जेनि तामाङले पठाएको सहयोग लिएर उहाँलाई सहयोग हस्तान्तरण गर्दैछौँ। यो भिडियो धेरै सामु पुर्याइदिनुहोस्। एउटा जोगीले माग्दै गरेकी बेसहारा महिलासँग विवाह गरे र अहिले उनीहरूको दुईवटा बच्चाहरू छन्। ती दुवै बच्चाहरूलाई उनीहरूले मागेरै भए पनि पालन पोषण गर्छन् र आफ्नो जिन्दगी मागेरै गुजारा गर्छन्। आज पनि प्रस्तुत छ त्यही जोगिको परिवारको यो भिडियो। मौसम एकदमै चिसो छ, न्यानो कपडा लगाउनुहोस्, तातो तातो खानुहोस् र न्यानो भएर बस्नुहोस्। अलिकति चिसोले समस्या हुनसक्छ। नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। एउटा जोगिको परिवारलाई अस्ति नै मैले भनेको थिएँ अघिल्लो भिडियोमा, पौषको 15 गतेतिर मैले तपाईँलाई पैसा लिएर आउँछु, इजरायलबाट जेनि तामाङले पैसा पठाइदिन्छु भन्नुभएको छ भनेर। उहाँहरू आशमै हुनुहुन्थ्यो। त्यो आशलाई निराशामा नबदल्नका लागि म उहाँहरूलाई केही सहयोग लिएर जेनि तामाङले इजरायलबाट पठाउनु भएको छ, त्यो पैसा लिएर आएको छु। यहीँ हुनुहुन्छ जोगिको परिवार। आज बच्चाहरूको एक्जाम एकैछिनपछि उहाँहरू स्कुल जानुहुनेछ। उहाँहरू यही बिन्दवासिनीमा मागेर जे होस् परिवारको जेनतेन गुजारो गर्नुहुन्छ। एकजना दिदीलाई, असहाय दिदीलाई उहाँले सहारा दिनुभयो र एउटा जोगिको परिवारलाई उहाँ जोगी हुनु भएन, बिस्तारै एउटा परिवारको जिम्मेवारी सदस्य पनि हुनुभयो। उहाँहरू अझै पनि यहीँ हुनुहुन्छ, सधैँ यहीँ नै बस्नुहुन्छ। प्राय बिहानको समयमा यो बिन्दवासिनी मन्दिरको दर्शन गर्न आउने भक्तजनहरूसँग केही चामल अनि 1-2 रुपियाँ पैसा उठाएर उहाँहरूले जेनतेन पारिवारिक गुजारा चलाउनुहुन्छ। यहाँ मसँग हुनुहुन्छ उहाँहरू। आज पनि जेनि तामाङले अघि मैले भने यो 10,000 रुपियाँ पठाउनु भएको छ। यो पैसा दिनलाई आज मैले यो भिडियो बनाउँदैछु। तपाईँ पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्। यो परिवार मागेकै भरमा उहाँले छोराछोरी पढाउनुहुन्छ, श्रीमती पाल्नुहुन्छ। यति मात्र नभएर एउटा थप एउटा जोगीलाई जिम्मेवारी बढेको छ। मानवताका हिसाबले एकजना दिदीलाई अघिल्लो 2-4वटा भिडियोहरू हेर्नुहोस्, तपाईँको मनै रसाउँछ। त्यही कारणले यी बच्चाहरू यहीँ छन्। आज म तपाईँलाई फेरि अर्को यो अन्तर्वार्ता प्रस्तुत गर्दैछु। दाइ नमस्ते,
भाग्य भने सन्चै छौँ।
सन्चै हुनुहुन्छ? मैले आउँछु भनेको थिएँ नि है, आउँछु 15 गते आउँछु भनेको थिएँ, 15 गते आज तपाईँलाई यो मन्दिरमा बसिरहनु भएको छ, जाडो भइरहेछ होइन, कस्तो छ अहिले?
हजुर, हामीले अब हजुर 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 हजुर। अब के गर्ने, अब ठिकै छ, अब गुजारा चलिरहेछ, बसिरहेछौँ। अब के गरेर ऊ चाहिँ अलि बिमारी छ, उसले छारे रोग पनि छ, अनि छारे रोगले चापिरहेछ।
दिदी अलि बिरामी हुनुहुन्छ हो?
हजुर हजुर।
ए, छारे रोगले चापिरहेको छ। सानो नमस्ते गर,
हजुर। नमस्ते।
सन्चै हुनुहुन्छ? अहिले पैसा माग्छ कि माग्दैन सानोले?
माग्दैन।
माग्दैन? माग्छ कि माग्दैन?
माग्दैन।
अरू मान्छेहरूसँग पैसा माग्दैन अहिले सानोले? अनि बाबुले माग्छ कि माग्दैन?
माग्दैन।
माग्दैन। अहिले बाबु के गर्छ?
पढ्छ।
स्कुल जानु
पढ्छ।
पढ्छ। अनि सानो स्कुल जान्छ।
स्कुल जान्छ।
कतिमा पढ्छ बाबु?
युकेजी।
युकेजी। दर्शक महानुभावहरू, यही हाम्रो अस्ति नै एकपटक बनाएको भिडियो हेरेपछि नजिकैको छिमेकी एकजना दिदीले उहाँहरूलाई ज्ञानु बाबा स्कुलमा पढाइदिनु भएको छ, बोर्डिङ स्कुलमा। उहाँले चाहिँ कुन स्कुलमा पढाउनुहुन्थ्यो अरे पहिला चाहिँ बाबुलाई?
यो बाहिर पाटन सरकार सरकारमा छिमेकी हजुर स्कुल हालिदिनु भयो।
ए, बरपाटन सरकारी स्कुलमा पढाउनुहुन्थ्यो। त्यसपछि त्यहाँको छिमेकी दिदीले चाहिँ स्कुल हालिदिनु भयो।
हजुर, खुसी छौँ।
खुसी हुनुहुन्छ अहिले? जिम्मेवारी त बढिरहेछ नि।
हजुर, बढिरहेछ। हजुर, कमाइ त हुँदैन, अब त्यो खानेभरि गुजारा भइरहेछ।
अहिले कमाइ कतिको भइरहेछ है?
अब पहिला पठाएको अब चाहिँ चामलहरू हामीले खाँदै गऱ्यौँ होइन,
अहिले त्यो सकियो कि सकिएको छैन ती रासनहरू?
छ अलिकति छ।
छ, अलिअलि त पुगेको छ।
हजुर, पुगेछ।
जे होस्, एक दुईजनाले भिडियो हेर्नुभयो, अलिअलि थोरै धेर थोरै जति भए पनि अलिअलि भए पनि सहयोग आयो नि तपाईँहरूलाई।
हजुर हजुर, हजुर आइरहेको छ। हजुर, सबैले सहयोग गरिरहनु भएको छ अलिअलि
कसैले यहाँ तपाईँलाई देखेको त भन्नुहुन्न?
नै
भन्नुहुन्न। आउनुहुन्छ, आफ्नै तरिकाले सहयोग गर्नुहुन्छ, जानुहुन्छ, चामल ल्याइदिनुहुन्छ कसैले।
गर्नुहुन्छ, जानुहुन्छ, कसैले के ल्याइदिनुहुन्छ।
दिनको कति जति हुन्छ अहिले चाहिँ?
दिनको अब के भन्ने, खाने भने मन्दिर हजुर आउँदैन, अब धेरै अब 100-200 खानेभरि गुजारा
अब यो त सिजन होइन, मन्दिरमा त्यति धेरै आउनुहुन्न। यो पुस महिनामा त त्यति धेरै आउनुहुन्न नि, बिहानमा अलि चिसो हुन्छ, त्यो कारणले गर्दाखेरि।
धेरै। हजुर हजुर, त्यसले गर्दा उहीँ बिहान बाबा स्कुल छुट्टिनँ
कहाँ बस्नुहुन्छ अहिले चाहिँ धेरै? यहाँ चाहिँ कति बजीसम्म बस्नुहुन्छ?
यहाँ अब हाम्रो 12 बजेसम्म।
12 बजेसम्म।
हजुर
मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, इजरायलबाट जेनि तामाङले तपाईँलाई 10,000 रुपियाँ पठाउनु छु भनेर भन्नुभएको छ भनेर भनेको थिएँ।
हजुर हजुर, हामीले सम्झिरहेको थियौँ मलाई।
ए, पुसी 15 आउन लाग्यो, बाबु कहाँ जानुभयो भन्ने भयो होला। यो लाउनुहोस् यो पैसा तपाईँलाई, यो गर्नुहोस् त एकपटक कति छ दिदीले पठाइदिनु भएको।
मन हजुर हजुर हजुर। 1 2 3 4 5 6 7 8 9 10,000।
अहिले पनि सामान किनेर लैदिनुहोस् भन्नुभएको थियो दिदीले।
हजुर
मैले चाहिँ होइन, पैसा जस्तो कुरा है सधैँभरि आवश्यक पर्छ, अब जाडो लाग्नु लाग्छ, बाबुहरूलाई केही चाहिएको होला भन्ने भएर चाहिँ मैले तपाईँलाई पैसै ल्याएर दिएको, नत्र अस्ति नै तपाईँलाई त्यति नै बराबरको त्यही 10,000 जस्तैको सामान पठाइदिनु भएको थियो होइन, बच्चाहरूलाई लुगा कपडा।
हजुर हजुर, जाडो लागेको केही कपडा लत्ता हजुर, हजुर कपडा लत्ता हजुर, होस्, हजुर पनि हजुर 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 हजुर
अनि अहिले चाहिँ घर खर्ची चलाउनु पर्छ भनेर चाहिँ पैसै ल्याइदिएको।
होस्।
दिदीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई हो, उहाँलाई भाग्य माने हुन् भने मनलाई त चार दिशा चार कुना खोलुन्, शत्रुभरि सबै हटुन्, मनले टाग्या पुगोस्, झनै ठुलो पद पाइयोस्, उहाँलाई झनै मान बढोस्, उहाँलाई हाम्रो आशीर्वाद भगवान्को आशीर्वाद भरिपूर्ण रहोस्।
उहाँ इजरायलबाट हेरिरहनु भएको छ तपाईँलाई,
त्यही त र
आउँदाखेरि एकपटक आउनुहोस् भन्नु।
आउँदाखेरि यहाँ अब भेटघाट गर्नुहोस् अनि म हुँ भनेर चाहिँ होइन, हामीले पनि हामीले उहाँको आशा गरिरहेका छौँ। अब उहाँले राम्रो होस्, मनले टागेका कुराहरू सबै सम्पूर्ण कुराहरू पुगोस्, झनै अगाडि बढुन् उहाँ, सबै ढोकाहरू खुलुन् अनि शत्रुभरि सबै उहाँका नष्ट हुन्।
हजुर हजुर,
त्यही त हामीले भन्ने आशीर्वाद।
के भन्छन् यस्तो यो परिवारलाई अँगालेर बसिरहँदाखेरि अरूले?
अरूले कसैले अब कोही कोही अब के बाबाले त बिहा गर्छन् कि भन्ने कुरा गर्छन्, न त सबैले कसैले भन्छन् कि राम्रै गर्नुभएको छ तपाईँले, अनि धर्म गर्नुभयो, यस्तो अपाङ्गलाई सेरेर बच्चा पालिदिनु भयो अनि हुर्काइदिनु भयो, आफूसित नि एउटा छोरा जन्मनु भयो भने हेरिदिनु भएको छ, राम्रो गर्नुभएको छ भन्नुभएको छ सबैले।
आज दिदी चाहिँ बिरामी हुनुहुन्छ, के को बिरामी?
उसले छारे रोगले चापेछ।
ए ढल्नु भएको?
हजुर, ढलेको छैन, अब ढल्ने ढल्ने हिजो अस्ति 3-4 पालि ढले, फेरि अझै नछोड्न खोजेर उसले एकदम बिहोस पनि चापिरहेछ।
यहाँ ए बोल्न सक्नुहुन्न दिदी? बोल्न सक्नुहुन्छ?
बोल्न त सक्छु भने त्यस्तो अझै एकदम झमला पारेछ उसलाई।
मान्छे नै चिन्नु हुँदो रहेनछ। मलाई चिन्नु भयो भनेको मैले चिनिनँ भन्दै, मैले बिर्सिएँ के भन्नु। सानो चिन्छौ मलाई?
उसले त अङ्कलले त चिनिन्छ भन्छ।
चिन्छौ?
अलि जोरले बोल्न, चिन्छु कि चिन्दैन? चिन्छौ, चिन्छ र।
चिन्छ।
को हो अङ्कल? को हो अङ्कल?
अङ्कल
हामीलाई सहयोग गर्न आउनु भएको छ, भिडियो बनाउने अङ्कल हुनुहुन्छ भन्नु भन्नु
अङ्कल सागला।
सहयोग गर्न आउनुभएको अङ्कल हो। अरू के भन्नु छ तपाईँलाई? के
न केही अरू केही भन्नु छैन। हामीलाई अब सधैँभरि यस्तै रहोस्, सबैलाई अनि राम्रो होस्, हाम्रो पनि अनि सबै खर्चहरू मान्छेहरू आउन्, भर्सक दिउन् भन्ने आशा गर्छौँ हामीले होइन।
त्यही मागेर काम चलाउने, मागेर परिवार पाल्ने।
त्यही त हो। मागेर काम चलाउने। हजुर, अब मेरो पनि अब काम गर्ने उमेर छैन, अब म पनि बुढो भइयो, अब यिनीहरूले हेर्ने, अब यिनी बच्चा साना छन्, अब ऊ चाहिँ अब अपाङ्ग छ, त्यही त।
अपाङ्ग अलिकति अहिले चाहिँ घर लैजाउँ लैजाउँ हुँदैन, उता घर,
उता घर लैजाउँ त हुन्छ भने अब यहाँ बच्चाले पढ्न हालिएको छ, अब उता घर पनि अब माथि अलि लेखमै पर्छ, नकट नकट।
उताको परिवारसँग कुरा हुँदैन,
उता परिसर कुरा हुन्न, उनीहरू अब अझ कुरै भएको छैन, केही भएको छैन।
केही नै भएको छैन।
उता केही भएको छैन।
उताको श्रीमतीको चाहिँ माया लाग्दैन?
माया त लाग्छ, माया लाग्ने लागेर पनि अब के गर्ने, यिनीहरूले अब औँला पारिगयो, अब यता हेरौँ कि उता हेरौँ, अब उसले छोडेर जान पनि सकिन्न, त्यही भइरहेछ।
उताको श्रीमतीले चाहिँ के भन्नुहुन्छ? कति भयो कुरा नभएको?
कुरा लगभग भइयो 6 महिना जति हुन लाग्यो।
6 महिना भयो। पहिला त कुरा हुन्थ्यो।
अब पहिला पनि त्यस्तो खास कुरा हुन्न थियो, आफै उनीहरूलाई यो अब बाबुलाई नागरिकता बनाइदिउँ कि यिनी सबैले जन्म घर देखाऊँ भनेर चाहिँ लगेको थियो, त्यहाँ त कुरा चाहिँ भएन त्यस्तो खास गरेर। त्यो पनि कुरा अलिक भएको हो हुन त उनीहरू लिन आएका मलाई, त्यस्तो अब फोनमा कुरा हुने या हुने हुने भएन पहिला पनि।
ए त्यति साह्रो कुरा चाहिँ हुने छैन।
त्यहाँ त्यति साह्रो कुरा चाहिँ हुन्न।
सम्झना त आउँदो हो नि।
सम्झन त अब अलिअलि त अब आउँछ, अब नआउनु त किन नआउन भने अब मान्छे अब चारैतिर हेर्नु पऱ्यो। अब यहाँ पनि अब छोडेर जानु सकिन्न, छोडेर जाँदाखेरि अब उसले अपाङ्ग देखेर सबले मागेको पैसा पनि पहिला पहिला त अब उसले मागेर लगिदिने, खोज्ने पिट्ने गर्ने जस्तो नि गर्थे। अनि त्यो कारणले उसले मैले झ्याप्पै छोड्न पनि सकिनँ। अनि
अलिअलि मागेको पैसाहरूको जो गर्नु भएको छ कि भएको छैन?
छैन, खानेभरि ठिकै भइरहेछ, जो भएन जो हुनै पाउँदैन।
जो भयो है। हस् हुन्छ। अन्तिममा अब नयाँ वर्ष आउँदैछ होइन, विदेशबाट धेरैजनाले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूले सबले आशीर्वाद मेरो तर्फबाट भरिपूर्ण होस् अनि सदाभरि सदा सदा मङ्गल होस् उहाँहरूलाई।
हस्, धन्यवाद।
होइन, ल हजुरहरूलाई पनि सदा सदा शुभ मङ्गल होस्, सदा सर्वदा।